छोरी, छोरी, होइन त्यही केटासँग अझै च्याट गरिरहेछस्? हेर छोरी, त्यो हाम्रो लेभलको केटा होइन त्यो। एक त त्यो जुवाडे हो, निसा पानी भनेको त्यसले केही छोड्दैन। त्यस्तोसँग तेरो कसरी भविष्य हुन्छ? सोच त छोरी। हेर, त्यस्तो हो भने हामीले भोलिदेखि यहाँ कसरी नाक मुख देखाएर हिँड्नु? हामीको त नाक काटिन्छ त छोरी। हामी त यो गाउँको एउटा काजी मान्छे हो। सुन, तैँले यस्तै गरिस् भने तँलाई म भोलि नै विदेश पठाइदिन्छु। कुरा बुझ।
यो कैली किन कराउँछे? कैली किन कराउँछे यो कैली? यसलाई ज्वरो पनि आए जस्तो छ। ल खा, ए, घाँस खा। ल, ल। हिलो यो बर्खा मासमा कैली पनि बिमारी भए जस्तो छ। होइन, यो केटा पनि कहाँ गयो? अजय, ओइ अजय, ओइ केटा।
बाबा, आउँदैछु, किन कराउनु भएको? हजुर बाबा, के भयो बाबा?
ए भाइ, हेर न हौ केटा, यो कैलीलाई पनि ज्वरो आए जस्तो छ। हजुर। मलाई पनि आज कस्तो कस्तो सन्चो नभए जस्तो शरीरले निहुँ खोजिरहेको छ कि। हजुर। अनि यसो गर न, तँ त्यो पर खोल्सामा गएर नि हरियो घाँस अलिकति काटेर ल्याऊ न कैलीलाई, ल। म यहाँ गोबर सोबर सोर्छु। अब के गर्नु, तेरो दाजु कहाँ छ कहाँ? मलाई त साह्रो औडा भइरहेछ, मनमा पिर परिरहेछ। गाउँभरि बदनाम गर्यो त्यसले। अब के गर्नु, कसलाई भन्नु मैले?
होइन नि, म छु नि बाबा, म गर्छु त। म घाँस काटेर लिएर आउँछु, हजुर बस्दै गर्नु ल।
ल ल छोरा, जा ल। हुन्छ। कैली।
हेलो।
हेलो। ढिङ्गी बोस।
हजुर काजी साहब, भन्नुहोस्।
यहाँ तिम्रो लागि एउटा काम छ हौ।
काम भइहाल्छ काजी साहब, के काम हो?
होइन, त्यो विकास भन्नेले त्यो मेरो छोरीसँग चक्कर चलाउँदै रहेछ। त्यो उसको बाउलाई गएर अलिक थर्काउने बेला भयो कि।
थर्काउने हो कि टप्काउने हो काजी साहब?
होइन होइन, थर्काउनेमा थर्काउने।
भइहाल्छ, 10,000 चाहिँ पठाइदिनुहोस् होला।
ए होइन, त्यो खर्चको चिन्तै नगर न, म गरिदिइहाल्छु।
हुन्छ काजी साहब, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ ढुक्कै भएर बस्नुहोस्। हिँड केटा हो, एउटा काम आएको छ।
बोस, अस्ति यस्तो आलु खन्ने काम भने चाहिँ म चाहिँ जान्नै।
साला हमेसा जिस्किराख्छ। हिँड।
खोइ त अनि चिप्स। खै खाम न। अहिले फेरि खानुपर्छ हौ।
ओ सुइपे। यसै पर्खी। यता आइज, यता आइज, यता आइज, यता आइज, यता। कहाँ हिँडेको त?
घाँस काट्नु हिँडेको दादा।
घाँस काट्नु हिँडेको र? घाँस काट्नु। यो जमानामा घाँस काट्नु हिँडेको नि त? फुक्क अनलाइनको जमानामा यार। थिएन फोन तँसँग? फोन थिएन? ए, GPRS connect गर। घर घरमा घाँस आउँछ। अनलाइन घर घरमा लसुन प्याज आइरहेछ, तँ घाँस काट्नु हिँडेको। थुइया यो जमानामा। ए, यो साँच्चै गरिबकै छोरा रहेछ, मास।
हे हरि ओम हरि ओम हरि ओम हरि ओम।
खोइ को को बुढो?
बस, यो विकासको बाउ।
ओइ बुढा, म को चिनिस्?
मैले त चिनिनँ त बाबुहरूलाई त।
ओइ टोइके, सब बुझाइदे यो बुढोलाई म को हो।
झिम्के दोनो, बुझिस् बुढा?
साला नाम पनि राम्रोसँग भन्न जान्दैन। म हो ढिम्के डन, ढिम्के डन। उठ बुढा। सुन बुढा, सम्झा तेरो छोरालाई। काजी साहबको छोरीसँग चक्कर चल्दैछ अरे तेरो छोराको। आइन्दा मैले सुने देखेँ भने नि काटेर चक्टो चक्टो पारेर फ्याँकिदिन्छु तेरो छोरालाई। सम्झा छोरालाई तेरो। बुझिस् बुढो? हिँड केटा।
बुझिस् बुढा, नभए तेरो सिरुपातेले नमस्कार गरिदिन्छु, बुझिस्?
तँ जस्तो त धेरै मार्‍यो मेरो बोसले, बुझिस्?
हे भगवान, हे प्रभु, यो बुढेसकालमा के सुन्नु परेको नि, के के भोग्नु परेको छ नि। अजय, ए अजय, अजय।
हेलो काजी साहब।
मेरो बाबाले हाम्रो रिलेसनसिप मन पराउनु हुँदैन होइन। म मेरो बाबाको खिलाफ जान सक्दिनँ। सो आज म यही भन्न आएको थिएँ, हाम्रो रिलेसनसिपलाई आज ब्रेकअप गरौँ, त्यति नै।
तर तिमीले आज यहाँ एकैचोटि आएर ब्रेकअप भन्दा थोरै न हुन्छ। यत्रो 2 साल घुमेको यार, सोच न, 2 साल घुमेको कम हो? 2 साल घुमेर आएर यहाँ आज तिमीले बिच रस्तामा यसरी छोड्छु भन्दा थोरै न हुन्छ। बाबा त हामीलाई सम्झाउँदा हुन्छ नि त मजासँग। तिमी बिना म चाहिँ के गर्नु, म पागल हुन्छु त, पागल।
अँ होला नि त, तर म सक्दिनँ, I'm sorry.
यो होइन, हिजो मैले तँलाई के भनेको थिएँ? तँलाई मैले त्यत्रो सम्झाउँदा लागेन तँलाई? हाँ? तैँले त मेरो नाक काट्ने भएस् त। तँलाई म भोलि नै विदेश पठाइदिन्छु। जा, अहिले कपडा प्याक गर। जा।
जिउँछु भन्थ्यौ मेरै लागि, मर्छु भन्थ्यौ मेरै लागि, जिउँछु भन्थ्यौ मेरै लागि, मर्छु भन्थ्यौ मेरै लागि, आज किन छोडी गयौ अर्कै साथीलाई रोजी, आज किन छोडी गयौ अर्कै साथीलाई रोजी, जिउँछु भन्थ्यौ मेरै लागि। खुसीको साथ बाँचेको थिएँ तिमी बिना जिन्दगीमा, तिमी आई डुबाई मलाई आँसुमा। खुसीको साथ बाँचेको थिएँ भन्थ्यौ मेरै लागि, झर्छु भन्थ्यौ मेरै लागि, फुल्छु भन्थ्यौ मेरै लागि, झर्छु भन्थ्यौ मेरै लागि, आज किन टाढा भए म तिम्रो लागि, आज किन टाढा भए म तिम्रो लागि, जिउँछु भन्थ्यौ मेरै लागि। खुसीको साथ बाँचेको थिएँ तिमी बिना जिन्दगीमा, तिमी आई गइदियौ डुबाई मलाई आँसुमा। खुसीको साथ बाँचेको थिएँ तिमी बिना जिन्दगीमा, तिमी आई गइदियौ डुबाई मलाई आँसुमा।
एक त त्यो जुवाडे हो, निसा पानी भनेको त्यसले केही छोड्दैन। त्यस्तोसँग तेरो कसरी भविष्य हुन्छ र? सोच त छोरी।
फुल्छु भन्थ्यौ मेरै लागि, झर्छु भन्थ्यौ मेरै लागि, फुल्छु भन्थ्यौ मेरै लागि, झर्छु भन्थ्यौ मेरै लागि, आज किन टाढा भए म तिम्रो लागि, आज किन टाढा भए म तिम्रो लागि, जिउँछु भन्थ्यौ मेरै लागि।
गुरुजी, योपालि यो बिजनेस त चाहिँ कस्तो चल्दैछ त हौ गुरुजी?
यसपालि त 15 दिनको लकडाउनले गर्दाखेरि पुरा घाटामा बसेको गुरुजी।
यो गेम चाहिँ मेरै हुन्छ केटा हो, पैसा चाहिँ टेबलमा राख्दा भएको। ल केटा, सबैले बोर्ड जम्मा गर, सबैले निकाल बोर्ड, सबैले। यो मेरो त दिन्छु है, मेरो पैसा कसले लग्यो? अहिले मैले जितेको बोर्ड, नेक्स्ट बोर्डमा जितेको पैसा यहाँनिर थियो मसँग, कसले लग्यो? यो कसैले तिमीहरूले देख्नुपर्छ कि तिमीहरू पैसा लगेको हुनुपर्छ यहाँ?
तिम्रो पैसा त्यस्तो कसले चोर्छ? सबै यहाँ पैसा पैसा भइरहेको छ। चोर्यो भने लैहालिन्छ।
रोक, यसलाई म सम्झाउँछु, यसलाई म सम्झाउँछु। तैँले चोरेको पैसा? साला गरिब, तैँले चोरेको पैसा?
दादा, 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 डाक्टर, डाक्टर।
तिम्रो दाइलाई होस आए जस्तो छ होइन, र दबाईहरू चाहिँ टाइममा खुवाउँदै गर्नु अनि हुन्छ। अनि दिमागमा असर हुने कुराहरू चाहिँ केही नगर्नु यहाँ उसको छेउमा। घरमा गएर 3 हप्ता जस्तो उसको हेरचाह राम्रोसँग गर्नु र अनि त्यहाँबाट 3 हप्ता बादमा फेरि लिएर आउनु होला, यहाँ टेस्ट गर्नुपर्छ। अनि के हुँदो रहेछ त्यसको बारेमा भनौँ ल।
जाति त हुन्छ?
पक्का हुन्छ, जाति हुन्छ, जाति।